ए चरण पुतलिया नैन की सो मैं राखूं बीच तारन, पकड़ राखूं पल ढाँप के मेरे जीव की यही जीवन। पकड़ राखूं पल ढाँप के मेरे जीव की यही जीवन। धामस्थ बडा भागी श्रद्धा सुमन भक्ति मगन सुन्दर साजी, हजुरहरू सबैको पवित्र चरण कमलमा मेरो सुमन नुमन वन्दन अभिनन्दन प्रेम प्रणामलाई स्वीकार गरिदिनुहोला। प्रणामजी। आज हामी आठौं दिनको यात्रामा अगाडि बढिरहेका छौँ। धारावाहिक चितवनी परक प्रवचनको श्रृङ्खला चलिरहेको छ अनि हामी 25 पक्ष परमधामको राजधानी रंगमहलको शोभालाई हेरिरहेका छौँ। हामीले एक भूम उच्चा चबुतरा बनाइसकेका छौँ। या अर्को शब्दमा भन्ने हो भने राज्य महाराजले नै ग्रान्ड डिजाइन गर्नुभएको रंगमहलको एक भूम उच्च चबुतराको शोभालाई हेरिसकेका छौँ र चबुतरामा बाँकी शोभाहरू के कस्तो छ त्यो प्रसङ्गलाई पनि बिस्तारै हेर्दै जाँदैछौँ। पूर्व दिशामा सिँढी लागेको छ। 100वटा सिँढीलाई आरोहण गरेर माथि गए पछाडि दुई मन्दिर लम्बा चौडा चोकको दर्शन गर्यौं। चोकदेखि दायाँ बायाँको दुईवटा चबुतराको पनि दर्शन गर्यौं र भित्र प्रवेश गर्नुभन्दा अगाडि मैले हिजो हजुरहरूलाई मूल दरवाजाको शोभाको दर्शन गराएँ। त्यति मात्रै होइन, रंगमहलको एक परिक्रमा पनि हामीले हिजै गर्यौं र परिक्रमा गर्दाखेरि बाहिर भित्रको शोभालाई पनि हामीले हेर्यौं। आजसम्मको प्रस्तुतिमा रंगमहल 10 तले छ, यसमा 201 पहल छ, 201 गुर्ज छ आदि इत्यादि प्रसङ्गलाई हामीले सुनिसकेका छौँ। र हिजो मैले मूल दरवाजाबाट भित्र प्रवेश गराएको थिएँ। इसकको बलले त्यो दरवाजा खोलेर हामी भित्र पस्ने बित्तिकै दुई मन्दिर लम्बा एक मन्दिर चौडा दरवाजाको मन्दिरमा पुग्छौँ। त्यसलाई पनि पार गरेर अगाडि बढे पछाडि 28 थम्बको चोकको दर्शन हुन्छ। भित्री दरवाजाबाट प्रवेश गरेर एक मन्दिरको गलीलाई पार गर्ने बित्तिकै 28 थम्बको चोक आउँछ र 28 थम्बको चोकको अब वर्णन हुन गइरहेको छ। यसको वर्णन पुरा भएपछि हामी फेरि 6000 मन्दिरको बाहिरी हारबाट भित्र जानेछौँ। वर्णन गर्दै गर्दै हाम्रो यात्रा मध्यको 9 चोकको मध्यसम्म रहनेछ, किनकि आधा शोभा हामीले हेऱ्यौँ भने आधा शोभा हेर्नै पर्दैन, किनकि जस्तो पहिलेको शोभा एकापट्टिको शोभाको दर्शन भएको छ त्यस्तै शोभा अर्कोपट्टि पनि छ। परमधामको हिसाब गर्न सजिलो छ, परमधामको डिजाइनले बुझ्न सजिलो छ, किनभने परमधाम भनेकै अद्वैत भूमि हो, त्यहाँ एक दिल्ली छ। शोभामा पनि एक दिल्लीको दर्शन गर्न सकिन्छ। त्यसकारण आउनुहोस् 28 थम्बको चोकलाई हेरौँ। 28 थम्बको चोकको लम्बाइ चौडाइ दुई प्रकारबाट उल्लेख गरिएको छ। परिक्रमाको रोससहित हेर्ने हो भने 28 थम्बको चोकको लम्बाइ 12 मन्दिर छ अनि चौडाइ 7 मन्दिर छ। यदि परिक्रमाको रोसलाई नलिने भने जहाँ जहाँ थम्ब लागेको छ त्यति मात्रै एरियालाई लिने हो भने 28 थम्बको चोकको लम्बाइ 10 मन्दिर छ अनि चौडाइ 5 मन्दिर छ। दुवैतर्फको एक एक मन्दिर घट्यो, लम्बाइपट्टि पनि घट्यो, चौडाइपट्टि पनि घट्यो। 10 मन्दिर लम्बा भयो र 5 मन्दिर चौडा भयो। र यो त भन्नै पर्दैन कि 28 थम्बको चोकमा 28वटा थम्ब छ। त्यो थम्बको शोभा यस प्रकार छ। दरवाजापट्टि 10वटा थम्ब छ, भित्रतर्फ 10वटा थम्ब छ, उत्तर र दक्षिणपट्टि 4 4 थम्ब छ। 10 10 20, 4 प्लस 4 8, 20मा 8 जोड्दाखेरि 28 थम्बको शोभालाई देख्न सकिन्छ। यानि कि 20मा 8 जोड्दा 28 हुन्छ। यो 28 थम्बको चोकमा केही पनि छैन, त्यो खुल्ला ठाउँ हो। त्यहाँ बसेर अनन्त अनन्त शोभालाई हेर्न सकिन्छ। अब 28 थम्बको चोकमा उभिएर या 28 थम्बको चोकभन्दा पूर्वपट्टिको एक मन्दिर चौडी गलीमा उभिएर हेर्ने हो भने रंगमहलको चबुतराको सबैभन्दा बाहिरी किनारमा 6000 मन्दिरको एउटा हारलाई देख्न सकिन्छ। त्यस पछाडि 2 हार थम्ब र 3 गलीको दर्शन हुन्छ। अझै भित्र पस्ने हो भने 6000 मन्दिरको दोस्रो हारको शोभालाई देख्न सकिन्छ। चबुतराको किनारमा 6-6 हजार मन्दिरको 2 हारको शोभालाई यहाँ उल्लेख गरियो। अब फेरि बाहिरी हार 6000 मन्दिरबाट हामी बारिकीसँग भित्र प्रवेश गरौँ शोभालाई हेर्दै हेर्दै। आज हामी 9 चोकसम्म पुग्नु पर्नेछ। सर्वप्रथम परिक्रमाको रोसमा उभ्यौँ। परिक्रमाको रोस एक मन्दिर चौडा छ, यो हिजो भइसकेको छ। र परिक्रमाको रोसबाट 6000 मन्दिरको बाहिरी दिवाललाई हेर्दा कस्तो शोभा देखिन्छ त्यसको पनि वर्णन हिजै भइसकेको छ। आज त्यता नजाउँ, नयाँ विषयपट्टि जाउँ। म मन्दिरको परिचय दिँदै सन्धि दिवाल र त्यहाँ लागेका दरवाजाको परिचय दिँदै अगाडि बढ्छु। हिजोको प्रसङ्गमा मैले गुर्जको चर्चा गरेको थिएँ। गुर्जको चौडाइ 66 हात छ र लम्बाइ 100 हात छ भनेको थिएँ। र प्रत्येक हाँसको सन्धिमा गुर्ज लागेको हुन्छ, यो पनि मैले निवेदन गरेको थिएँ। र जहाँ गुर्ज लागेको छ त्यो गुर्जको दायाँ बायाँको मन्दिरको चौडाइ भने घटेको छ। किनकि गुर्ज बन्नको लागि नयाँ ठाउँ नयाँ जग्गा कहीँबाट ल्याएको होइन, त्यही 6000बाटै बनेको हो। त्यस कारणले गर्दा गुर्ज बनाउँदाखेरि सन्धिको मन्दिरहरूले आफ्नो हिस्साबाट अलिकति अलिकति ठाउँ दिएर गुर्ज बनेको हो। 100 हातबाट 33 हात दिएपछि आफूसँग 67 हात बाँकी रह्यो र अर्कोपट्टि पनि 67 हात भयो। त्यसकारण एक मन्दिर लम्बा चौडा थियो त्यो मन्दिर अब घटेर लम्बाइ 100 हातको 100 हातै भयो, चौडाइ 67 हातमा आयो। यो प्रकारको शोभालाई पनि त्यहाँ हेर्न सकिन्छ। मैले हिजै भनिसकेको छु, बाहिरी देवालमा दुईवटा दरवाजा छन् र एउटा झरोखा छ। अब दुवैपट्टि सन्धि देवालमा पनि दरवाजा छ। त्यो दरवाजाको शोभालाई हेरौँ। मन्दिरको दुवैपट्टि थम्ब लागेको छ, यसमा पनि थम्बको उचाइ 44 हातकै छ र थम्बमाथि एउटा 99 हात चौडा मेहराब लागेको छ, त्यसको उचाइ पनि 44 हात नै छ। यसमा केही चेन्ज छैन। अब चेन्ज हुन्छ। अब एउटा मेहराब भन्दा तल तीनवटा मेहराब आउँछ। मेहराब बन्नको लागि थम्ब 33 हातको छ र मेहराब 11 हातको छ। तीनवटै मेहराब यस्तै छ, जसको चौडाइ 33 हात छ र उचाइ 11 हात छ। मध्यको मेहराब भन्दा तल दरवाजा छ। जस्तो 33 हात उचा जो थम्ब लागेको छ, त्यो 33 हात मध्ये 30 हातमा चौखट छ, दरवाजाको चौखट छ र बाँकी रह्यो 3 हात, त्यहाँनिर एउटा सानो मेहराबले शोभा लिइरहेको छ। अरू दायाँ बायाँको मेहराबमा दिवाल नै छ, बीचमा दरवाजा छ, दायाँ बायाँ दिवालको ठाउँमा दिवाल नै छ, त्यहाँ अक्सी मेहराबको दर्शन हुन्छ। यो सन्धि दिवालको दरवाजाको शोभा हो। भित्री दिवालको दरवाजाको शोभा पनि यही हो। अब जति पनि दरवाजाको वर्णन हुन्छ रंगमहलमा, सबैको डिजाइन यस्तै छ। बाहिरी हार 6000 मन्दिरमा देख्दाखेरि 5वटा दरवाजा देखिन्छ, तर गन्ने हो भने 4वटा दरवाजाको मात्रै हिसाब हुन्छ। सन्धिको दरवाजालाई एउटा मात्रै गन्नुपर्छ। त्यसकारण 6000 मन्दिरमा 24,000 दरवाजा सुशोभित छ। हिजो हामी परिक्रमा गर्दै गर्दै लाल चबुतरामा पनि पुगेका थियौँ। त्यहाँनेरि झरोखाको ठाउँमा 1200 एक्स्ट्रा दरवाजा आउँछ भन्ने कुराको चर्चा भइसकेको छ। अब त्यो पनि प्लस भयो, 24,000मा प्लस 1200 गरेपछि 25,200 दरवाजाको शोभालाई देख्न सकिन्छ। यो 6000 मन्दिरको बाहिरी हारको शोभा हो। अब अगाडि बढौँ। अगाडि 2 हार थम्ब र 3 गली शोभा लिइरहेको छ। त्यहाँभन्दा भित्र 6000 मन्दिरको दोस्रो हार छ। एउटा हारमा थम्ब पनि 6000 नै छ। जस्तो 2 हार मन्दिरमा बीचमा 2 हार थम्ब लागेपछि अटोमेटिक त्यहाँ 3वटा गली हुन्छ। प्रत्येक हारमा 6-6 हजार थम्ब छन्। प्रत्येक गलीको चौडाइ एक मन्दिर छ। यानि कि 2 हार 6000 मन्दिरको बीचको दूरी 3 मन्दिरको छ। 3वटा गलीलाई एउटै शब्दबाट यदि सम्बोधन गर्नु पर्यो भने त्रिपुलिया भनिन्छ। अब जहाँ थम्ब छ त्यहाँ मेहराब पनि लाग्छ। देख्दाखेरि 10वटा मेहराब देखिन्छ, तर गन्तीको 7वटा मात्रै मेहराब हुन्छ। त्यसकारण 6000 मन्दिरको 6000 गुणा 7 बराबर 42,000 मेहराबको त्यहाँ दर्शन गर्न सकिन्छ। अब जाउँ भित्री हार 6000 मन्दिर। सबै शोभा उस्तै छ, तर फरक यति मात्रै छ, बाहिरी हार 6000 मन्दिरमा बाहिरी देवालमा दुईटा दरवाजा र बीचमा झरोखा थियो, त्यहाँ त्यस्तो शोभा छैन। प्रत्येक दिवालमा एउटा दरवाजा छ। चार दिवालको चारवटा दरवाजा छ। यो देख्दाखेरि, तर गन्ने हो भने तीनटा दरवाजाको मात्रै हिसाब आउँछ। 6000 गुणा 3 गर्नुपर्छ, 6000 गुणा 3 बराबर 18,000 हुन्छ। तर 18,000 दरवाजाको दर्शन हुन सक्दैन त्यहाँ, किनभने हामीले 28 थम्बको चोकको चर्चा अघि गरिसकेका छौँ। 28 थम्बको चोकको कारणले 12वटा मन्दिर कम छ र 12वटा मन्दिरमा लागेका दरवाजाहरू पनि कम भए। त्यसकारणले 18,000मा केही कम दरवाजा त्यहाँ देख्न सकिन्छ। यो दोस्रो हार 6000 मन्दिरको शोभा हो। अझै भित्र जाने हो भने फेरि दुई हार थम्ब र 3 गल्लीको दर्शन हुन्छ। चाहे मन्दिर मन्दिर बीचको दूरीमा भनौँ, चाहे हवेली हवेली बीचको दूरीमा भनौँ, चाहे चोक र चोक बीचको दूरी भनौँ, त्यहाँ 3 मन्दिरको छ र त्यहाँ 2 हार थम्ब र 3 गली शोभा लिइरहेको छ। हामी प्रथम भोमलाई अलिकति मेहनत गर्दैछौँ। जब प्रथम भोम दिमागमा बस्छ, दोस्रो भोम तेस्रो भोम त्यत्तिकै बुझिन्छ, गाह्रो छैन। त्यसकारण बेसमा अलिकति मेहनत गर्नुपर्छ। त्यो सबैतिर यही नियम चल्छ। हामी 6000 मन्दिरको दोस्रो हारदेखि पनि भित्र पुगिसकेका छौँ। 2 हार थम्ब र 3 गलीलाई पार गरौँ। अब हवेली प्रारम्भ हुन्छ। हामीले चौपाईमा सुनेका थियौँ, कै हवेलिया मन्दिर चौक अनेक, अहिलेसम्म त थम्ब र मन्दिर मात्रै आयो, हवेली खोइ भन्ने जिज्ञासा पनि हुन सक्छ। त्यो जिज्ञासा अब पुरा भयो, किनभने हवेली प्रारम्भ भयो। सर्वप्रथम चौरस हवेलीको फिरावा आउँछ। यहाँ पनि एउटा नयाँ शब्द तपाईले सुन्नुभयो, एउटा मात्र होइन दुईटा शब्द सुन्नुभयो। एउटा त चौरस हवेली सुन्नुभयो, अर्को फिरावा शब्द सुन्नुभयो। सबैतिर बराबर साइज भएको हवेलीलाई चौरस हवेली भनिन्छ। यानि कि लम्बाइ चौडाइ बराबर भएको छ भने त्यो समचौरस हुन्छ, चौरस हुन्छ। त्यहाँ हवेलीको हारहरू छन्। एक फिरावामा चारवटा हार हुन्छ। चारवटा हारलाई एउटै शब्दमा भन्ने हो भने फिरावा भन्नुपर्छ। अघि तीनवटा गलीलाई एउटै शब्दमा हामीले त्रिपुलिया भन्यौँ। अहिले चारवटा हवेलीको हारलाई एउटै शब्दबाट हामी फिरावा भन्दैछौँ। एक फिरावामा चार हार हुन्छ र पुरा चबुतरामा गोलाकारमा त्यो छ र सबै गोलाइमा भएका हवेलीहरूको हिसाब गर्ने हो भने एक हारमा 231 हवेलीको दर्शन हुन्छ। यस्ता हार कति छन्? यस्ता हार 4 छन्। एक फिरावाको कुरा गर्दैछु म। त एक हारमा 231 हवेली छ भने चार हारको 231 गुणा 4 बराबर 924 हुन्छ। एक फिरावामा 924 वटा चौरस हवेलीलाई हामीले देख्यौँ। यो प्रथम फिरावाको कुरा हो। यस्ता 9वटा फिरावा छन्, तर 9वटा फिरावामा चौरस हवेली मात्रै छैन। कता कता हामीले सुनेका छौँ गोल हवेली पनि छ अरे भनेर। अब त्यसैको पालो आयो। तर त्यतापट्टि जानुभन्दा अगाडि एउटा सानो जानकारी, यहाँ पनि हवेली र हवेलीको बीचमा 2 हार र 3 गल्ली शोभा लिइरहेको छ। बीचको दूरी 3 मन्दिर नै छ। एक फिरावामा 3वटा त्रिपुलियाको दर्शन गर्न सकिन्छ र 3वटा त्रिपुलियाले 9 मन्दिरको जग्गालाई कभर गरेको छ। 3 गुणा 3 बराबर 9 हुन्छ। हवेली कस्तो छ, त्यहाँ कतिवटा थम्ब छन्, कति मन्दिर छ, त्यो सबै हिसाब किताब फेरि दोस्रो चरणमा हामी गर्नेछौँ। अहिले शोभालाई मात्रै हेर्दै जाउँ, किनभने धेरै हिसाब आइसकेको छ। अलिकति गुणात्मक पनि वर्णन थोरै गरौँ। लोकेसन पक्ड्यौँ पहिले, त्यस पछाडि हिसाबको माध्यमबाट जानु त छँदैछ, किनकि विदाउट म्याथमेटिक्स चर्चनी सम्भवै छैन। चर्चनी भनेकै हिसाबको विषयवस्तु हो। हामीले चौरस हवेलीको पहिलो फिरावालाई हेऱ्यौँ। अब अगाडि बढौँ। गोल हवेलीको पहिलो फिरावा आउँछ। यहाँ पनि 4 हार छन्। एक हारमा 231 गोल हवेलीहरू छन्, त 4 हारको 924 गोल हवेली छ। अझै भित्र जाने हो भने चौरस हवेलीको अर्को फिरावा आउँछ। 9वटा फिरावाको आधारमा भन्ने हो भने तेस्रो फिरावा हो र चौरसकै भाषामा बोल्दै जाने हो भने चौरस हवेलीको यो दोस्रो फिरावा हो। अहिले म निवेदन गर्न चाहन्छु, तपाईहरुलाई एउटा जानकारी दिन चाहन्छु कि 9 फिरावा मध्ये 3 प्रकारको त्यहाँ हवेली छ। एउटा चौरस हवेली छ, अर्को गोल हवेली छ र अर्को पञ्चमहल छ। चौरस हवेलीको 4 फिरावा छ, गोल हवेलीको 4 फिरावा छ अनि पञ्चमहलको 1 फिरावा छ। टोटल 9 फिरावा भयो। क्रम कस्तो छ भन्दाखेरि चौरस गोल चौरस गोल गर्दै गर्दै 4 पटक चौरस 4 पटक गोल आउँछ, त्यस पछाडि पञ्चमहल आउँछ। हामी अब अलिकति छिटो यात्रा गरौँ किनभने हिसाब पनि गर्न बाँकी छ। चौरस गोल चौरस गोल गर्दै गर्दै हामी पञ्चमहलमा पुगौँ। पञ्चमहलको शोभालाई पनि हेर्ने हो भने त्यस्तै शोभा हो। एक हारमा 231 हवेली नै छ अनि दुईटा हवेलीको बीचमा 2 हार थम्ब 3 गलीको शोभा त छँदैछ। जब हामी 9 फिरावालाई पार गरेर भित्र जान्छौँ, 28 मन्दिरको बगैँचाको दर्शन गर्न सकिन्छ। लगभग लगभग हामी भित्र पुगिसक्यौँ, अब अलिकति मात्रै छ किनकि हामी सेन्टरमा जाँदैछौँ। 28 मन्दिरको बगैँचाको चौडाइलाई पार गरेर अगाडि बढ्ने हो भने 9 चोक आउँछ। यो 9 चोक रङ्गमहलको चबुतराको मध्यमा विद्यमान छ। 9 चोकको लम्बाइ चौडाइ 630 मन्दिर छ। यहाँ 3 को 3 हारे चोक छ, 4 कोणमा 4 चोक छ, 4 दिशामा 4 चोक छ र मध्यमा एउटा चोक छ। अनि 9 चोकको 4 कोणमा जलिस्तुनको शोभालाई देख्न सकिन्छ। त्यो जलिस्तुनको माध्यमबाट पानी रङ्गमहलको चाँदनीमा जान्छ। त्यहाँ 4 कोणमा 4वटा जलिस्तुन चाँदनीतर्फ गएको शोभालाई देख्न सकिन्छ। प्रत्येक चोकको लम्बाइ चौडाइ 208 मन्दिर छ। 9 चोक मध्ये एकतर्फ जाँदाखेरि 3वटा चोकलाई पार गर्नुपर्ने हुन्छ। प्रत्येक चोकको लम्बाइ चौडाइ कति छ? 208 मन्दिर छ। 208 गुणा 3 गर्दा 624 हुन्छ। र 3वटा चोकको बीचमा 2वटा सन्धि छ र प्रत्येक सन्धिको चौडाइ कति छ? 3 मन्दिर छ। दुईवटा सन्धिको चौडाइ 3 दुना 6 छ। 624मा 6 प्लस गर्दाखेरि 630 यस प्रकारको हिसाब निस्किन्छ। अब हामी मध्यसम्म जाँदैछौँ भने मध्यसम्मकै हिसाब लिनुपर्ने हुन्छ। 630 पुराको हो भने मध्यसम्म लिने हो भने 315 हुन्छ। 630 भागा 2 गर्ने हो भने 315 हुन्छ। अहिलेसम्म हामीले कस्तो खालको शोभा छ भनेर एक झलक हेऱ्यौँ। अब यसमा अन्य शोभाहरू पनि छन्। त्यो शोभालाई हेर्दै हामी 1000 मन्दिरको हिसाब गर्नेछौँ। जहाँ हवेली छ, हवेलीमा दरवाजा छ, चारैपट्टि दरवाजा छ। दुईवटा हवेलीको दरवाजाको आम्ने सामने 24 मेहराबको दर्शन गर्न सकिन्छ। दरवाजाको अगाडि दायाँ र बायाँ दुईवटा चबुतरा छ। यो त हामीले रङ्गमहलको मूल दरवाजा प्रवेशद्वारमै हेरेका थियौँ। 4 मन्दिर लम्बा, 2 मन्दिर चौडा, दुईवटा चबुतराको हामीले दर्शन गरिसकेका छौँ। त्यही कुरा हवेलीमा पनि देख्न सकिन्छ। दरवाजाको दुवैतर्फ चबुतरा छ, त्यो चबुतराको उचाइ 1 सिँढी छ। त्यहाँ 4 थम्ब लागेर मेहराब लागेको छ। त्यहाँ 24 मेहराबको दर्शन गर्न सकिन्छ र 24 मेहराब मध्ये 20वटा मेहराब खुल्ली छ भने 4वटा मेहराब अक्सी छ।
यो सबै डिजाइन दिमागमा सेट हुनुपर्छ, तब मात्रै माथिका शोभाहरूलाई बुझ्न सकिन्छ। जब चाँदनीको वर्णन हुनेछ त्यति बेला त अझै महत्त्वपूर्ण मानिनेछ यो विषयलाई। त्यस कारणले गर्दाखेरि सुन्दै त्यसलाई दिमागमा उतार्दै जानुपर्छ। प्रत्येक चारवटा चौरस हवेलीको कुनामा पनि 24 मेहराबको शोभालाई देख्न सकिन्छ। त्यहाँ 24वटा मेहराब खुल्ली छ, यानि कि दिवालमा टाँसिएको छैन, स्वतन्त्र ढङ्गको मेहराबलाई देख्न सकिन्छ। अब लम्बाइ चौडाइको कुरा गरौँ, किनकि हामीले 1000 मन्दिरको हिसाबलाई पुरा गर्नु छ। पहिल्यै भनिसकिएको छ कि रङ्गमहलको चबुतराको लम्बाइ चौडाइ 2000 मन्दिर छ। अब मध्यसम्मलाई लिने हो भने 1000 मन्दिर हुन्छ। त्यो शोभालाई हेरौँ। बाहिरी हार 6000 मन्दिरको चौडाइ एक मन्दिर छ। त्यहाँबाट दुई हार थम्ब र 3 गल्ली आउँछ। प्रत्येक गल्लीको चौडाइ एक मन्दिर छ, प्लस 3 भयो। फेरि भित्री हार 6000 मन्दिर आउँछ, त्यसको चौडाइ एक मन्दिर छ, प्लस 1 भयो। लम्बाइ चौडाइको हिसाब गर्दाखेरि बाहिरी हार 6000 मन्दिरदेखि मध्यसम्म लिनुपर्छ, परिक्रमाको रोष छोडिन्छ। हामी भित्री हार 6000 मन्दिरसम्म पुगिसकेका छौँ। भित्री हार 6000 मन्दिरदेखि हवेलीसम्म पुग्ने हो भने 3 गल्लीको दर्शन गर्न सकिन्छ र त्यसको चौडाइ पनि 3 छ र त्यसलाई प्लस गर्ने हो भने 8 हुन्छ। अहिलेसम्म बाहिरी हार 6000 मन्दिर, 3 गल्ली, भित्री हार 6000 मन्दिर गर्दा 5 मन्दिर भएको छ। अब 3वटा गल्लीको 3 मन्दिरलाई जोड्ने हो भने 8 हुन्छ। अब चौरस हवेलीको पहिलो फिरावा सुरु भयो। पहिलो फिरावाको प्रत्येक चौरस हवेलीको लम्बाइ चौडाइ 23 मन्दिर छ। भित्र जाँदैछौँ भने एक फिरावामा 4वटा चौरस हवेलीलाई पार गर्नुपर्ने हुन्छ। त्यसकारण 23 गुणा 4 गरेर हिसाब निकाल्नुपर्छ। 23 गुणा 4 बराबर 92 हुन्छ र 92मा 3वटा त्रिपोलियाको 9 मन्दिर पनि प्लस हुन्छ। गर्दा चौरस हवेलीको पहिलो फिरावा 101 मन्दिरको छ। अब गोल हवेलीको पहिलो फिरावा आउँछ। प्रत्येक गोल हवेलीको लम्बाइ चौडाइ 21.25 मन्दिरको छ। 4वटा गोल हवेली आउँछ, 21.25 गुणा 4 गर्दा 85 हुन्छ र त्यसमा पनि बीचको 3वटा त्रिपोलियाको 9 मन्दिर प्लस हुन्छ। 85मा 9 जोड्ने हो भने 94 हुन्छ। अझै अगाडि बढौँ, चौरस हवेलीको दोस्रो फिरावा आउँछ। जति जति भित्र हामी प्रवेश गर्दै जान्छौँ त्यति त्यति हवेलीको साइज घटेको भेट्न सकिन्छ, किनकि गोलाकार चबुतरामा भित्र प्रवेश गर्दै जाने हो भने ठाउँ साँघुरो हुँदै जान्छ। त्यसकारण हवेलीको लम्बाइ चौडाइ पनि घटेको छ। दोस्रो फिरावामा प्रत्येक चौरस हवेलीको लम्बाइ चौडाइ 19 मन्दिर छ। 4वटा चौरस हवेलीको 19 गुणा 4 बराबर 76 हुन्छ। 3 त्रिपोलियाको 9 मन्दिर प्लस हुन्छ। 76 प्लस 9 बराबर 85 हुन्छ। अब गोल हवेलीको दोस्रो फिरावा आउँछ। प्रत्येक गोल हवेलीको लम्बाइ चौडाइ 18.5 मन्दिर छ। 4वटा गोल हवेली 18.5 गुणा 4 गर्दा 74 मन्दिर हुन्छ। त्यसमा पनि 3वटा त्रिपोलियाको 9 मन्दिर प्लस हुन्छ। अब चौरस हवेलीको तेस्रो फिरावा आउँछ। प्रत्येक हवेलीको लम्बाइ चौडाइ 15 मन्दिर छ। 4वटा चौरस हवेलीको 15 गुणा 4 बराबर 60 हुन्छ अनि 3वटा त्रिपोलियाको 9 पनि त्यसमा प्लस हुन्छ। अझै अगाडि भित्र जाँदाखेरि गोल हवेलीको तेस्रो फिरावा आउँछ। प्रत्येक गोल हवेलीको लम्बाइ चौडाइ 14.5 मन्दिरको छ।
4वटा गोल हवेलीको 14.5 गुणा 4 गर्दा 58 मन्दिर हुन्छ। त्यसमा पनि 3वटा त्रिपोलियाको 9 मन्दिर प्लस गर्नुपर्छ। अझै अगाडि बढौँ, चौरस हवेलीको चौथो फिरावा आउँछ। प्रत्येक हवेलीको लम्बाइ चौडाइ 11 मन्दिर छ। 4वटा चौरस हवेलीको 11 गुणा 4 बराबर 44 भयो। त्यसमा पनि 9 प्लस हुन्छ 3वटा त्रिपोलियाको। अझै भित्र जाँदाखेरि गोल हवेलीको चौथो फिरावा आउँछ। प्रत्येक गोल हवेलीको लम्बाइ चौडाइ 10.5 मन्दिर छ। 4वटा गोल हवेलीको 42 मन्दिर हुन्छ। त्यसमा पनि 3वटा त्रिपोलियाको 9 प्लस हुन्छ। अब पञ्चमहल सुरु भयो। प्रत्येक पञ्चमहलको लम्बाइ चौडाइ 3 मन्दिर छ। 4वटा पञ्चमहलको 3 चौको 12 मन्दिर भयो। बीचको 3वटा त्रिपोलियाको 9 मन्दिर प्लस भयो। त्यसमा पनि त्यहाँबाट अलिकति भित्र जाँदाखेरि एक मन्दिरको रोस आउँछ, त्यो रोस पनि प्लस भयो एक। अझै अगाडि बढ्दाखेरि 28 मन्दिरको बगैँचा आउँछ, 28 मन्दिरको 28 प्लस भयो। त्यस पछाडि 9 चोक आउँछ, 9 चोकको आधा लिने हो भने 315 मन्दिर हुन्छ। र बाहिरी हार 6000 मन्दिरबाट यो सबै हिसाबलाई जोड्दै जोड्दै जाने हो भने 1000 मन्दिरको हिसाब पुरा हुन्छ। बोलो श्री प्राणनाथ प्यारे की। आज हामीले रंगमहलको चबुतराको प्रथम भोमको शोभालाई हेर्यौँ। मैले यो भनेको छुइनँ कि प्रथम भोमको विशेषतालाई हेर्यौँ, यसको शोभा छुट्टै छ, विशेषता छुट्टै छ। यहाँ हवेलीको लम्बाइ चौडाइ मात्रै भनियो, तर शोभा कस्तो छ त्यो हेर्न अलिकति बाँकी छ, त्यसलाई पनि हेर्दै जाउँला, तर आज होइन भोलि। जय जयकारको साथमा प्रसङ्गलाई विराम दिउँ। बोलो श्री कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, आज की आनंद की। प्रणाम।